योभन्दा पहिलाको क्लासेसमा हामीहरू भोइस मेनली दुई भोइस दुई प्रकारको हुन्छ, एक्टिभ भोइस र प्यासिभ भोइस। र एक्टिभ भोइस प्यासिभ भोइस के हो त्यसको बारेमा बताइदिएको हुनाले अब हामीहरू एक्टिभ भोइसलाई कसरी प्यासिभ भोइसमा चेन्ज गर्ने त त्यसको बारेमा नियमहरू पढ्छौँ। र एउटा टेन्सको आज हामीहरू एक्टिभ भोइसबाट प्यासिभ भोइसमा बदल्ने नियम पनि हामीहरू बुझ्नेछौँ र यहाँ म तपाईहरूलाई केही इक्जाम्पल्सहरू पनि दिनेछु। नियम हेरौँ त। एक्टिभ भोइसबाट प्यासिभ भोइसमा बदलिँदा निम्न नियमहरूको प्रयोग गर्नुपर्छ। अब के कस्ता नियमहरू फलो गरेर हामीहरू एक्टिभ भोइसलाई प्यासिभ भोइसमा बदल्न सक्छौँ त? नियम पहिलो फर्स्ट रुल के दिएको छ भने सब्जेक्टलाई अब्जेक्ट तथा अब्जेक्टलाई सब्जेक्ट बनाउने। जुन सेन्टेन्स दिएको हुन्छ एक्टिभ फर्ममा, त्यो एक्टिभ फर्मलाई यदि तपाईँ प्यासिभ फर्ममा बदल्न चाहनुहुन्छ भने सब्जेक्टलाई, सब्जेक्ट के हो त? वी हो भने यो वीलाई अब अब्जेक्ट बनाउनु पर्छ, यहाँ ल्याउनु पर्छ र अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्छ। अब्जेक्ट के हो त? Our books हो। यहाँ सब्जेक्ट we हो, रिड मेन भर्ब हो र our book के हो त? अब्जेक्ट हो। त यो सब्जेक्टलाई अब्जेक्ट बनाउने, यो अब्जेक्टलाई सब्जेक्ट बनाउने पहिलो नियम। दोस्रो नियमले के भनेछ? नयाँ अब्जेक्ट भन्दा पहिला बाई लगाउने। अब नयाँ अब्जेक्ट भन्दा पहिला भनेछ, यसमा अब्जेक्ट के हो त? Our books हो। तर अब नयाँ अब्जेक्ट के भन्छ त? जब यो अब्जेक्टलाई तपाईँ यहाँ ल्याइदिनुहुन्छ त्यो अब्जेक्ट के बनिहाल्छ? सब्जेक्ट बनिहाल्छ। यो जुन we subject छ यो यता आइहाल्छ त के बनिहाल्छ? अब्जेक्ट बनिहाल्छ। त यसैलाई भनेको छ कि नयाँ अब्जेक्ट भन्दा पहिला, यानि कि वी जुन छ यो के बन्यो त? अब्जेक्ट बन्यो। अब्जेक्ट यहाँ आउँछ त सब्जेक्ट, यो सब्जेक्ट यहाँ जान्छ त के बन्छ? अब्जेक्ट। त यो भन्दा पहिला हामीले के लगाउनु पर्छ त? बाई लगाउनु पर्छ। रुल नम्बर 3 ले के भनेछ? टेन्स अनुसार सहायक क्रिया हेल्पिङ भर्ब लेख्ने, अर्थात् is am are को प्रयोग हामीलाई गर्नुपर्ने हुन्छ। यो हामीहरू मेनली प्रेजेन्ट इन्डिफिनिट टेन्सको बारेमा पढिरहेछौँ, त्योसँग आधारित भएर यो नियमहरू म बताइरहेको छु। तर अरू नियमहरू जस्तै रुल नम्बर 1, रुल नम्बर 2, रुल नम्बर 4 यो सबैमा लागु हुन्छ। 3 मा के हुन्छ, जस्तै यहाँ सहायक क्रिया त सबैमा प्रयोग गर्ने हो, तर यहाँ अलिकता हामीले के बुझ्नुपर्छ भने जब हामीहरू प्रेजेन्ट इन्डिफिनिटको वा प्रेजेन्टको कुरा गर्छौँ त त्यसमा is am आरका कुराहरू आउँछन् भने अरू टेन्सहरूमा जानुहुन्छ, जस्तै पास्टमा जब इन्ट्री गर्नुहुन्छ त त्यहाँ वाज वेयर आउँछ, त त्यो अलिकता बुझ्नुपर्ने हुन्छ। तर मेन कुरा बुझ्ने भनेको फर्स्ट रुल के हो त? सब्जेक्टलाई अब्जेक्टमा तथा अब्जेक्टलाई सब्जेक्टमा बदल्ने, नयाँ अब्जेक्टभन्दा पहिला बाई लगाउने, नयाँ अब्जेक्टभन्दा पहिला बाई लगाउने, टेन्स अनुसार सहायक क्रिया हेल्पिङ भर्ब लेख्ने, जस्तै is am are हुनसक्छ, वाज वेयर हुनसक्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। म त्यसको बारेमा तपाईँहरूलाई डिटेल बताउँदै जान्छु, तर यो अहिले प्रेजेन्ट इन्डेफिनिटको बारेमा त्यो रहेको छ। अर्को दिएछ रुल नम्बर 4, एक्टिभ भोइसमा प्रयोग भएको मेन भर्ब। मेन भर्ब भनेको के हो त? यहाँ रिड आएको छ भने त्यो रिडको कुरा भइरहेछ, मेन भर्ब यहाँ हेर्नुहोस् म लेखिदिएको छु एमभी मेन भर्ब। मुख्य क्रियाको थर्ड फर्म अर्थात् पास्ट पार्टिसिपल फर्म लेख्नुपर्छ। अब रिड भनेको यहाँ मेन भर्बको रूपमा आएछ भने हामी जब यो सेन्टेन्सलाई we read our बुक्सलाई जब प्यासिभ भोइसमा चेन्ज गर्छौँ नि त यो रिडको थर्ड फर्म हामीलाई चाहिन्छ। रिडको थर्ड फर्म हामीलाई यहाँ लेख्नुपर्ने हुन्छ। त रिडको थर्ड फर्मलाई रेड भनेर पढिन्छ। अब आउँ त हामीहरू बनाउनतिर लागौँ। फर्स्ट रुल पढ्नुहोस्, सब्जेक्टलाई अब्जेक्ट तथा अब्जेक्टलाई सब्जेक्ट बनाउने। त सब्जेक्टलाई अब्जेक्ट बनाइदिएँ, वीको अब्जेक्ट हुन्छ अस। ल आउँ अब हामीहरू एक्टिभबाट प्यासिभ भोइसमा कसरी बनाउने त त्यसको डेमो हेरौँ, इक्जाम्पल हेरौँ। पहिला रुल के भनेछ? सब्जेक्टलाई अब्जेक्ट तथा अब्जेक्टलाई सब्जेक्ट बनाउने। त सब्जेक्ट के हो? वी हो। त वीलाई के बनाउन भनेछ? अब्जेक्ट बनेछ। त वीको अब्जेक्ट हुन्छ अस। अब्जेक्टलाई सब्जेक्ट बनाउने, अब्जेक्ट के हो? Our books हो। त्यसलाई सब्जेक्ट बनाउने अर्थात् त्यसलाई कहाँ ल्याइदिने?
सुरुमा ल्याइदिने our books. त्यसपछि रुल नम्बर सेकेन्ड हेर्नुस्, नयाँ अब्जेक्ट भन्दा पहिला बाई लगाउने। नयाँ अब्जेक्ट त के हो? अस हो, त यो भन्दा पहिला के लगाउने? बाई लगाउने। टेन्स अनुसार सहायक क्रिया लेख्ने। अब टेन्स अनुसार हामीले सहायक क्रिया लेख्नुपर्ने हुन्छ। यो कुन टेन्समा रहेको छ त? सब्जेक्ट छ, V1 छ, अब्जेक्ट छ। त subject plus V1 or V5 plus object भनेको प्रेजेन्ट इन्डिफिनिट वा सिम्पल प्रेजेन्ट टेन्स हो। त सिम्पल प्रेजेन्ट हो भने त्यसमा is, am, are जस्ता हेल्पिङ भर्बको युज गर्नुपर्छ। त यहाँ our books छ, our books plural फर्ममा भएको हुनाले यहाँ के युज गर्नुपर्ने हुन्छ? आर। त our books are. त्यसपछि अब रुल नम्बर 4 हेर्नुस्, रुल नम्बर 4 हेर्नुस्, एक्टिभ भोइसमा प्रयोग भएको मेन भर्बको थर्ड फर्म लेख्ने। अब मेन भर्ब के हो त? रिड हो। रिडको V3 वा थर्ड फर्म वा पास्ट पार्टिसिपल फर्म भनेको रेड हुन्छ, त READ। अब यसलाई मिलाएर तपाईँ पढ्नुहोस् त के भयो? Our books are read by us. यो के भइहाल्यो त? We read our बुक्सको प्यासिभ भोइस भइहाल्यो। अब हामी सेकेन्ड इक्जाम्पल हेरौँ त कसरी बनाउने। सब्जेक्टलाई अब्जेक्ट तथा अब्जेक्टलाई सब्जेक्ट बनाउने। त he plays क्रिकेटमा he के हो? सब्जेक्ट हो, प्लेज मेन भर्ब हो, क्रिकेट अब्जेक्ट हो। त सब्जेक्टलाई के गर्ने हो त? अब्जेक्टमा, सब्जेक्टलाई अब्जेक्टमा लगाउनुहुन्छ त हीको अब्जेक्ट हिम हुन्छ। अब्जेक्टलाई सब्जेक्ट बनाउने क्रिकेटको के हुन्छ त? क्रिकेटै हुन्छ। त्यसपछि भनेछ नयाँ अब्जेक्टभन्दा पहिला बाई लगाउने, नयाँ अब्जेक्ट के हो? हिम हो, त बाई भइहाल्यो। टेन्स अनुसार सहायक क्रिया हेल्पिङ भर्ब यानि कि is, am, आरको युज गर्नुपर्ने हुन्छ। यहाँ के दिएछ टेन्समा हेर्नुहोस् त, प्लेज छ अर्थात् V5 छ, प्रेजेन्ट इन्डिफिनिट टेन्स हो, त is, am, are मध्ये हामीले युज गर्नुपर्ने हुन्छ। अब यहाँ क्रिकेट दिएको छ, क्रिकेटसँग के लाग्छ त? इज लाग्छ। एक्टिभ भोइसमा प्रयोग भएको मेन भर्ब यानि कि प्लेजको थर्ड फर्म, प्लेजको थर्ड फर्म के हो त? प्लेड हो। त cricket is played by him. यसरी तपाईँ एक्टिभबाट प्यासिभ भोइसमा बदल्न सक्नुहुन्छ।